नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। नेपाल र कतारबीच द्विपक्षीय लगानी र सहकार्यका 6वटा क्षेत्रमा समझदारी। लगानी आदान प्रदान सम्बन्धी समझदारीमा पनि हस्ताक्षर। स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माणमा प्रधानमन्त्री दाहालको जोड। नेपाललाई मेडिकल शिक्षाको हब बनाउनु पर्ने उल्लेख।
त्यस्तै सबै नागरिकलाई आधारभूत तथा गुण।
तापक्रम 40 डिग्री नाघेपछि तराई मधेसको जनजीवन कष्टकर। लू चल्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह। काठमाडौँको भ्रिकुटी मण्डपमा 3 दिने हाइड्रो एक्सपो सुरु। निजी क्षेत्रको हातेमालोमा विद्युत उत्पादन बढाउने ऊर्जा मन्त्री बस्नेतको भनाई।
थप मेहनत गर्नुपर्ने आवश्यकता हामी सबैलाई।
र आइपिएल क्रिकेटमा आज राति दिल्ली र गुजरात बीच प्रतिस्पर्धा हुने। गुजरात पाँचौं र दिल्ली चौथो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपाल कतार द्विपक्षीय सम्झौता सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालको दुई दिने राजकीय भ्रमणमा रहेका कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र अमीर बीच सोल्टी होटलमा भेटवार्ता भएको हो। कतारी अमीर र प्रधानमन्त्री दाहाल नेतृत्वको दुई देशीय प्रतिनिधि मण्डल बीचको वार्तामा नेपाल कतार सम्बन्धका समग्र पक्षमा विचार विमर्श भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलका क्रममा कतारका अमीर थानीले कतारको विकासमा नेपाली श्रमिकको भूमिका उच्च रहेको भन्दै प्रशंसा गरेका छन्। उनले आगामी दिनमा थप रोजगारी उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएका थिए। साथै उनले नेपालका श्रमिकको सिप अभिवृद्धि गर्न पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै द्विपक्षीय वार्तामा कतारी अमीरले नेपालको ऊर्जा, कृषि, यातायातमा नेपाल र कतारका तर्फबाट छलफल गर्ने र लगानीका क्षेत्रको खोजी गर्ने विषयमा समेत छलफल भएको थियो। विश्वव्यापी द्वन्द्व समाधानमा कतारले खेलेको मध्यस्थताको प्रशंसा गर्दै प्रधानमन्त्री दाहालले इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका नेपालका विपिन जोशीको सकुशल रिहाईका लागि भूमिका खेलिदिन आग्रह समेत गरेका छन्। कतारका अमीर थानी राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा मंगलबार अपराह्न काठमाडौँ आइपुगेका हुन्। राष्ट्रपति पौडेलले हिजो अल थानीलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गरेका थिए। राष्ट्रपति पौडेलसँग उनले हिजै भेटवार्ता गरेका थिए। सो भेटमा नेपाल र कतारबीच रहिआएको मैत्रीपूर्ण सम्बन्ध, आपसी हित र चासोका विविध विषयमा छलफल भएको थियो। राष्ट्रपति पौडेलले कतारका अमीरको सम्मानमा हिजो साँझ राजकीय भोजको आयोजना पनि गरेका थिए। कतारी विशिष्ट अतिथि आज स्वदेश प्रस्थान गरेका छन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले विमानस्थलमा विदाई गरेका छन्। नेपाल र कतार राज्य सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धानको क्षेत्रमा सहयोगका लागि समझदारी भएको छ। आज काठमाडौँको एक होटलमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani बीच भएको भेटवार्तापछि दुई सरकारबीच सहमति भएको हो। दुई सरकारबीच नेपाल सरकार र कतार राज्य सरकारबीच युवा र खेलकुद क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। त्यस्तै नेपालको महान्यायाधिवक्ताको कार्यालय र कतार राज्यको सार्वजनिक अभियोजन पक्षबीच सहकार्यको समझदारी भएको छ। नेपाल सरकारको परराष्ट्र मामिला संस्थान र कतार राज्य सरकारको परराष्ट्र मन्त्रालयको कूटनीतिक संस्थानबीच कूटनीतिक तालिम र शिक्षाको क्षेत्रमा सहयोग गर्ने समझदारी पनि भएको छ। त्यस्तै राष्ट्रिय समाचार समिति रासस र कतार समाचार एजेन्सी QNA बीच सहयोग र समाचार आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। त्यस्तै नेपाल र कतार बीच कला संस्कृति संरक्षण एवं उन्नयनको क्षेत्रमा पनि सहकार्य गर्ने समझदारी भएको छ।
सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गरेका छन्। निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खालिफ बिन जसिम अल थानीले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताएका छन्। आज पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई ललितपुरमा सम्बोधन गर्दै उनले देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सहकारी अस्पतालहरूको क्षमता विकासमा पनि ध्यान दिन आवश्यक रहेको पनि उल्लेख गरे।
देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक छ। त्यस्तै सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सहकारी अस्पतालहरूको क्षमता विकासमा पनि त्यत्तिकै ध्यान दिन आवश्यक छ।
प्रधानमन्त्री दाहालले नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको बताए। उनले स्वास्थ्य शिक्षालाई केवल सैद्धान्तिक शिक्षाको रूपमा मात्र नभई व्यावहारिक र मानवीय मूल्य मान्यता एवं संवेदना सहितलाई ध्यानमा राख्न जरुरी रहेको उल्लेख गरे। प्रधानमन्त्री दाहालले सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्रै आम नेपालीहरूले सर्वसुलभ स्वास्थ्य उपचार गर्न पाउने स्पष्ट पारे। सरकारले सबै सार्वजनिक अस्पतालहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखेको उनको भनाइ थियो। 9 वर्ष अघि गोर्खाको बारपा केन्द्रबिन्दु भएको भूकम्पको नवौं स्मृति दिवस विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरी मनाइँदैछ। 2072 वैशाख 12 गते शनिबार मध्याह्न 11:56 गोर्खाको बारपा केन्द्रबिन्दु भएको 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। सो भूकम्पले 8,979 जनाको निधन भएको थियो भने 22,309 जना घाइते भएका थिए। भूकम्पले करिब 10 लाख निजी आवास, 7,553 विद्यालयमा क्षति भएको थियो। यसैगरी 415 सरकारी भवन, विश्व सम्पदा क्षेत्रका 170 सम्पदा सहित 920 सांस्कृतिक सम्पदा र सुरक्षा निकायका 383 भवनमा क्षति पुगेको थियो। 3,212 खानेपानी संरचना, 53 सडक र 299 मानव बस्तीमा क्षति पुगेको थियो। भूकम्पले ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, भक्तपुर, ललितपुर, काठमाडौँ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति गरेको थियो। थप 18 जिल्ला पनि प्रभावित भएका थिए। भूकम्पको 9 वर्षपछि पनि लगातार भूकम्प र पराकम्पन जाने क्रम जारी छ। वैशाख 12 को भूकम्पको मात्र 60,000 भन्दा बढी पराकम्पन गएका थिए। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र स्थापना भए यता पूर्वदेखि पश्चिम नेपालसम्म गएका प्रमुख भूकम्प समेत गरेर 1.5 लाख भन्दा बढी पराकम्पन गएका छन्। बाजुरा, डोटी, बझाङ, रुकुम र जाजरकोटमा भूकम्पले ठूलो क्षति पुर्याएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्पीय जोखिम न्यूनीकरणका लागि विभिन्न सुरक्षात्मक उपाय अवलम्बन गर्दै जानुपर्ने र यसबारे जनचेतना बढाउँदै जान आवश्यक रहेको बताएका छन्। नवौं भूकम्प स्मृति दिवसको अवसरमा सन्देश दिँदै राष्ट्रपतिले भूकम्पीय जोखिम न्यूनीकरणका प्रभावकारी उपाय अवलम्बन गर्ने र सुरक्षात्मक उपायबारे जनचेतना फैलाउन जरुरी रहेको बताएका हुन्। भूकम्प एक प्राकृतिक विपद भए पनि प्रत्येक वर्ष बढ्दै गएको सहरीकरणले गर्दा भूकम्पीय जोखिम बढाउँदै लगेको भन्दै उनले भूकम्पलाई रोक्न नसकिए पनि यसबाट हुन सक्ने सम्भावित जोखिमबाट आफूलाई जोगाउन सकिने कुरा स्मरण गराएका छन्। नेपाल भूकम्पीय जोखिममा पर्नुका मुख्य कारणमध्ये नेपालको भौगोलिक अवस्थिति र बनावटका कारण तथा मानव निर्मित भौतिक संरचना मुख्य जिम्मेवार रहेको राष्ट्रपति पौडेलको भनाइ छ। नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले आम जनमानसमा भूकम्पीय जोखिम न्यूनीकरणका प्रभावकारी उपाय र सोबाट बच्ने सुरक्षात्मक उपाय सम्बन्धी जनचेतना फैलाउनु उत्तिकै जरुरी रहेको बताए। भूकम्पीय जोखिम न्यूनीकरणका लागि प्रभावकारी कदम चाल्न उनले सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराएका छन्। प्राकृतिक विपद सबैका लागि जोखिमपूर्ण हुने र विगतका अनुभवबाट शिक्षा लिई पूर्व तयारी तथा जोखिमको चुस्त व्यवस्थापन भए मात्र भूकम्पको सामना गर्न सकिने राष्ट्रपति पौडेलको सन्देशमा उल्लेख छ। सर्वोच्च अदालतले गौर हत्याकाण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको हो। आज न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। 2080 जेठ 21 गते त्रिभुवन शाहले जिल्ला प्रहरी कार्यालय रौतहट र जिल्ला सरकारी वकिलको कार्यालय गौर समेतलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। यो मुद्दा 3 पटक हेर्न नभ्याइने, एक पटक बेन्च बस्न नभ्याइनेमा पर्दै आयो भने कारण देखाउ आदेश भएको हो। 2064 चैत 27 गते तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीचको झडपमा 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो, जसलाई गौर हत्याकाण्डले चिनिन्छ। सो घटनामा जसपा अध्यक्ष उपेन्द्र यादव समेत संलग्न रहेको आरोप लाग्दै आएको छ। 2063 चैत 7 गते मधेसी जनअधिकार फोरम र माओवादी बीच सदरमुकाम गौरमा झडप हुँदा माओवादीका 27 कार्यकर्ताले ज्यान गुमाएको घटनाका दोषी अहिलेसम्म कारवाहीको दायरामा आउन सकेका छैनन्। पछिल्लो समय राष्ट्रिय मानव अधिकार आयोगले यस घटनामा संलग्नहरूलाई कारवाही गर्नुपर्ने प्रतिवेदन सार्वजनिक गरे पनि दोषीहरूलाई कारवाही हुन सकेको छैन। उपनिर्वाचनमा आज राति 12 बजेबाट प्रचार प्रसार गर्न नपाइने भएको छ। निर्वाचन कार्यतालिका अनुसार उपनिर्वाचनको प्रचार प्रसार आज रातिसम्मको समय सीमा रहेको हो। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि आज राति 12 बजेबाट प्रचार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आचार संहिता अनुसार निर्वाचन हुने 48 घण्टा अघिदेखि चुनावको प्रचार प्रसार गर्न पाइँदैन। मौन अवधिभन्दा अघि विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार जनतामाझ पुगेर भोट माग्न पाउने छैनन्। नेकपा एमाले चुलाचुलीमा सभा गर्दैछ। अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले सभामा सम्बोधन गर्नेछन्। नेपाली कंग्रेसले मंगलबार चुलाचुली गाउँपालिकामा अन्तिम चुनावी सभा गरेको छ। पहिचान पक्षधरको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमको अन्तिम चुनावी सभा चुलाचुली गाउँपालिका 4 आइतबारेमा हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले देउमाई नगरपालिकाको केन्द्र मंगलबारे बजार र इलाम नगरपालिका 5 बिब्लाटेमा अन्तिम चुनावी सभा गर्दैछ। इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि 11 राजनीतिक दलबाट 12 र 8 स्वतन्त्र उम्मेद्वार गरी कुल 19 जना प्रतिस्पर्धामा छन्। बझाङ निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा सदस्य उपनिर्वाचनका लागि 11 जनाले उम्मेदवारी दिएका छन्। वैशाख 15 गते प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेशतर्फ बझाङ 1 को 1मा उपनिर्वाचन हुँदैछ। इलाममा 19 र बझाङमा 11 उम्मेद्वार चुनावी मैदानमा छन्। आगामी वैशाख 15 गते शनिबारका दिन बिहान 7 देखि साँझ 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुने आयोगले जनाएको छ। तराईका जिल्लाहरूमा तापक्रम 40 डिग्री सेल्सियस नाग्न थालेको छ। गर्मी बढेसँगै जनजीवन पनि कष्टकर हुन थालेको छ। प्री मनसुन नहुनुका साथै आगलागी, प्रदूषण तथा खडेरीका कारण गर्मी दिनहुँ बढिरहेको हो। विराटनगर, जनकपुर, भैरवा, नेपालगञ्ज, धनगढी, सिमराको तापक्रम सबैभन्दा बढेको छ।
अहिलेसम्म यस वर्षकै सबैभन्दा बढी भैरवामा 43.6, नेपालगञ्जमा 40.7, धनगढीमा 40.6, जनकपुर धाममा 40.2 र विराटनगरमा 36.7 डिग्री सेल्सियस मापन गरिएको छ। सर्वसाधारणले गर्मी र चर्को घामबाट जोगिन रुखमुनि विश्राम गर्नुका साथै लस्सी, सातु, जुससँगै पानी धेरै खान थालेका छन्। यसका साथै काँक्रो, तरबुजा र शीतलता प्रदान गर्ने हरियो तरकारीको बिक्री पनि बढेको छ। गर्मी बढेसँगै तराईमा तातो हावा अर्थात् लू चल्न सक्ने भएकाले सतर्कता अपनाउन स्वास्थ्यकर्मीको आग्रह छ। गर्मी बढेसँगै स्वास्थ्यमा पनि विभिन्न समस्या निम्तन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। गर्मीमा झाडापखला, टाइफाइड, जन्डिस लगायतको समस्या बढ्ने गर्दछन्। मुटुको धड्कन बढ्ने, बेहोस हुने, वान्ता हुने, वाकवाकी लाग्ने लगायतका समस्या समेत हुने गर्दछन्। चिकित्सकहरूले दिउँसोको समयमा बाहिर ननिस्कने, बाहिर निस्कनै परे छाता वा शरीर ढाकिने गरी पातलो कपडाको प्रयोग गर्ने, बासी तथा सडेगलेको खानेकुरा नखाने, प्रशस्त पानी तथा फलफूलको प्रयोग गर्ने र खेतबारीको काम बिहान वा बेलुका गर्ने जस्ता सावधानी अपनाउन सुझाव दिएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेलले सानो आकारको मन्त्रीमण्डल आज गठन गर्ने भएका छन्। आज मुख्यमन्त्री कँडेलले एमाले र माओवादी केन्द्रका एक एक सहभागी गराएर मन्त्रीमण्डल गठन गर्न लागेका हुन्। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रका तर्फबाट रणसिंह परियार मन्त्री बन्ने पठाउन निर्णय भएको छ। आज बिहान बसेको माओवादी संसदीय दलको बैठकले परियारलाई सरकारमा पठाउने निर्णय गरेको हो। आज माओवादीको तर्फबाट परियारलाई पठाउने मन्त्रालय र बाँकी मन्त्रीको टुङ्गो मुख्यमन्त्री एमलाल कँडेलले विश्वासको मत लिइसकेपछि छनौट गरिने बताइएको छ। मुख्यमन्त्री कँडेलले बिहिबार विश्वासको मत लिएपछि मन्त्रीमण्डलको पूर्णता दिने बताएका छन्। त्यस्तै आज एकजना एमालेका तर्फबाट पनि मन्त्रीमण्डल सहभागी हुने एमाले कर्णाली प्रदेश संसदीय दलले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। वसन्तयाममा हिमाल आरोहण गर्न नेपाल सहित 57 देशका नागरिकले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार विभिन्न 26 हिमाल आरोहणका लागि 57 देशका 767 जना आरोहीले आरोहण अनुमति लिएका हुन्। आरोहणतर्फ अनुमति लिनेमा 86 समूहका 163 महिला र 604 जना पुरुष रहेका छन्। अनुमति लिएका मध्ये सबैभन्दा बढी अमेरिका र चीनबाट रहेका छन्। आरोहणका लागि सबैभन्दा बढी अमेरिकाबाट 66 जना, चीनबाट 64, बेलायतबाट 30, भारतबाट 22, जापानबाट 19 र रसियाबाट 17 जना रहेको तथ्याङ्कले देखाएको छ। विभागको तथ्याङ्क अनुसार यस वर्ष सबैभन्दा बढी सगरमाथा आरोहण गर्न हालसम्म 364 जनाले अनुमति लिएका छन्। अनुमति लिने मध्ये 34 समूहका 68 महिला र 296 पुरुष रहेका छन्। अघिल्लो वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि मात्रै 478ले अनुमति लिएका थिए। सगरमाथा आरोहण शुल्क बापत मात्रै सरकारलाई 52,32,60,979 रुपैयाँ हिमाली दस्तुर राजस्व प्राप्त भएको छ। त्यस्तै 26वटै हिमालमा दिएको अनुमति बापत 58,24,79,830 रुपैयाँ राजस्व सङ्कलन भएको छ। अरनिको राजमार्ग अन्तर्गतको काभ्रेको बनेपाको बुडोल खण्डमा 1.5 महिनादेखि रोकिएको निर्माण कार्यलाई निरन्तरता दिने सहमति भएको छ। बनेपा बुडोल खण्डमा निर्माणाधीन कलभर्ट लगायत संरचनाको निर्माण कार्य रोक्न उच्च अदालत पाटनले उत्प्रेषण आदेश जारी गरेपछि करिब 1.5 महिनादेखि निर्माण कार्य रोकिएको थियो। स्थानीय स्तरमा सरकारवालाबीच बनेपा नगरपालिकामा भएको बैठकले तत्कालै मुद्दा फिर्ता लिने सहमति भएपछि निर्माणलाई निरन्तरता दिने भएको हो। जिल्ला समन्वय समिति काभ्रेका उपप्रमुख रिमबहादुर तामाङको अध्यक्षतामा सरकारवाला एवं मुद्दा हाल्ने स्थानीय बीचको बैठकमा सो सहमति भएको हो।
यस्तै उक्त बैठकले हाल निर्माणाधीन कलभर्टको पानीलाई व्यक्तिगत जग्गा मार्फत निकास नगराई सडक सीमाभित्र छुट्टै डेन मार्फत चण्डेश्वरी खोलामा निकासी गराउने तथा आवश्यकता अनुसार सिंचाई निकासका लागि व्यवस्थापन गरी अघि बढ्ने सहमति भएको छ। बनेपा नगरपालिका 6 बुडोलका 13 जनाले सूर्य विनायक धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाको कार्यालय भक्तपुर सहित आयोजना प्रमुख राजेन्द्र दास बनेपा स्थित 6 र 7 नम्बर ओडा कार्यालयलाई विपक्षी बनाई गत फागुन 20 गते रिट दर्ता गरेका थिए। दर्ता गरिएको रिटमा गत फागुन 21 गते नै प्रारम्भिक सुनवाई भएको थियो। 3 वर्षमा सक्ने गरी सूर्य विनायक साँगा र साँगा धुलीखेलको सडक खण्ड विस्तार गर्न छुट्टा छुट्टै दुई चरणमा सम्झौता भए अनुसार 2079 फागुन 16 गतेदेखि साँगाबाट धुलीखेलसम्मको 8.4 किलोमिटर सडक खण्ड 4 अर्ब 5 करोड 64 लाखको लागतमा निर्माण थालिएको थियो। चैत्र पूर्णिमाको अवसरमा चितवनको इच्छाकामना स्थित बालगौरी पाथिभरा सिंहदेवी मन्दिरमा भव्य मेला लागेको छ। इच्छाकामना 2 स्थित मायाटारमा रहेको मन्दिरमा हरेक वर्ष चैत दशैं पछिको पूर्णिमाको दिन भव्य मेला लाग्ने गर्दछ। गोर्खाको प्रसिद्ध देवी मनोकामनाको दिदी बहिनी रहेको बालगौरी मन्दिरमा दर्शन गरे पश्चात सन्तान सुख पाउने विश्वास गरिन्छ। धादिङको मौवा खोला, हुग्दी खोला र चितवनको कालिका नगरपालिका स्थित शक्तिखोर हुँदै मन्दिरसम्म पुग्न सकिन्छ। हालसालै लिफ्टिङ प्रविधिबाट मन्दिरमा पानी पुर्याइएपछि भक्तजनहरूलाई सहज भएको छ। मन्दिरमा पूर्णिमाको रातभर दियो बाली भोलि बिहान पञ्चबली सहितका फुलको डोली भित्र्याएर पूजा आजा गरेर प्रसाद ग्रहण गर्ने चलन रहेको छ। मेलामा रातभर स्थानीय कला संस्कृति झल्कने विभिन्न किसिमको झाँकी प्रदर्शन, पञ्चेबाजा, स्थानीय कलाकारहरूबाट मौलिक लोक दोहोरी समेत प्रस्तुत गरिएको थियो। मेलामा काठमाडौँ, चितवन, धादिङ, तनहुँ, गोर्खा लगायत जिल्लाबाट भक्तजन पूजाका लागि पुग्ने गर्दछन्। चैत्र शुक्ल पूर्णिमामा पाल्पाको तानसेन र रुरु क्षेत्र रिडीमा मंगलबार हनुमान जन्म जयन्ती मनाइएको छ। हनुमान जयन्तीका अवसरमा हनुमान मूर्ति एवं मन्दिरमा पूजा आराधना गर्नुका साथै शोभायात्रा निकालिएको छ। पाल्पाको तानसेन टक्सारमा हनुमान जात्रा मनाइएको छ। तानसेन टक्सारमा सोमबार जागरण बसी मंगलबार जात्रा निकालिएको हो। जात्रामा श्रद्धालुको बाक्लो उपस्थिति रहेको थियो। पाल्पा, गुल्मी र स्याङ्जाको संगम रुरु रिडी क्षेत्र पनि हनुमान जयन्ती मनाइएको छ। संस्कृति पढ्दै गरेका संस्कृति माविमा अध्ययनरत बटुकलाई राखेर पूजा गर्नुका साथै हनुमान जयन्ती मनाइएको छ। पूजाका लागि पाल्पा, गुल्मी, स्याङ्जा, पर्वत लगायतबाट श्रद्धालु सहभागी भएका थिए। यसै वर्षदेखि यहाँ हनुमानको मूर्ति स्थापना गरिएको छ। स्याङ्जातर्फ पहाडको ढुङ्गामा हनुमानको मूर्ति स्थापना गरी दैनिक पूजा गरिएको रुरु क्षेत्रका पण्डित विष्णु प्रसाद भण्डारीले जानकारी दिए। हनुमान मूर्ति परिसरमा घन्टी चढाइएको छ भने राम सीताको मूर्ति निर्माण गरिँदैछ। नेपालकै ठूलो मानिएको शालिग्राम पनि हनुमान मूर्ति परिसरमै राखी पूजा गरिएको छ। धार्मिक पर्यटकीय गन्तव्यका रूपमा यस क्षेत्रलाई विकास गर्न स्थानीय बासिन्दाले अगुवाई गर्दै आएका छन्। चैत्र शुक्ल पूर्णिमाका दिन हनुमानको पूजा आराधना गरेमा बल, बुद्धि र विद्या मिल्ने तथा दुःख र सङ्कटबाट मुक्ति पाइने विश्वास रहेको स्थानीय बताउँछन्। मोरङको रतुवामाई नगरपालिकामा स्थानीयले ताला लगाएका छन्। कोरोना संक्रमणको समयमा किसानलाई अनुदान स्वरूप आएको खाद्यान्न लगायतका सामग्री वितरण नगरी म्याद गुजारेर नष्ट गरेपछि स्थानीय केही दिनदेखि विरोधमा उत्रेका छन्। घटनाका दोषीलाई कारवाहीको माग गर्दै आएका स्थानीयले आज भने नगरपालिकामा तालाबन्दी गरेका हुन्। यसअघि उनीहरूले नगरपालिका घेराउ गर्दै अनुदानको सामग्री समयमा वितरण नगरी नष्ट गर्ने कार्यमा संलग्नलाई कारवाहीको माग गरेका थिए। नगरवासीको आवाज भ्रष्टाचारीलाई कारवाही नागरिक सङ्घर्ष समिति रतुवामाई नगरपालिका मोरङ भ्रष्टाचार विरुद्धको नागरिक अभियान सुरु गरेको हो। स्थानीय ज्ञापन पत्र बुझाउँदै कोरोना कालमा विभिन्न व्यक्तिहरूबाट साथै राज्यबाट सहयोग स्वरूप नगरमा बुझाएको नगद तथा जिन्सी वितरण समेतको माग यसअघि नै गरिसकेका छन्।
नगर प्रमुख नागेश्वर प्रसाद सिंह गनगाईले सो कुरा आफूलाई थाहा नभएको बताउँदै आएका छन्। नगरपालिका तथा विभिन्न सामाजिक अभियानकर्ताहरूले गरिब तथा अति विपन्न परिवारका लागि दिएका खाद्यान्न नगरले कुनै पनि प्रक्रिया नपुर्याई आफू खुसी बिदाको दिन खोलाको किनारमा पुरेको पाइएपछि स्थानीय आक्रोशित भएका हुन्। कोरोना समयमा समाजसेवी बलबहादुर बस्नेत लगायत अन्य धेरै दाताहरूले नगरपालिकालाई एकद्वार प्रणालीद्वारा सामग्री वितरण गर्न दिए तापनि नगरपालिकाले गोदाममा थन्क्याएर राखेपछि कुहिन र बिग्रिन थालेपछि खोलाको किनारमा गाडेको स्थानीयको आरोप छ। नगरपालिकाले खोलाको किनारमा 1.5 महिना अगाडि लगेर गाडेको खाद्यान्नको विषयमा स्थानीयको सूचना प्राप्त भएपछि उक्त ठाउँमा उत्खनन गरी मुसुरोको दाल, चामल, रासायनिक मल, विभिन्न सागसब्जीका बिउ बिजन शनिबार निकालिएको थियो। गाडिएको स्थानमा बिउ बिजन समेत भेटिएपछि स्थानीय आक्रोशित भएका हुन्। जनप्रतिनिधिहरूले कृषकहरूलाई अनुदानमा आएको मल खाद्यान्न समेत दुरुपयोग गरेको स्थानीयको आरोप छ। बस्ती आसपासका झाडी र रुख काटेपछि पर्वतको बिहादीमा बाँदर आतंक घटेको छ। हिउँदे बाली थन्क्याउन समेत मुस्किल पर्ने स्थानमा गाउँपालिकाले झाडी फडानी र रुख काट्ने अभियान चलाएपछि स्थानीयलाई राहत भएको छ।
चाहिँ यो पोखरा काठमाडौँमा गरौँ।
बिहादीको बकाकी ठाटी लगायतका क्षेत्रमा बाँस, खिरो लगायत कम प्रयोगमा आउने काठजन्य रुख हटाइएपछि बाँदरको हैरानी केही कम भएको स्थानीयको भनाइ छ।
बाँदर नियन्त्रणको लागि कुकाठ जस्तै बाँस, राङसिङ लगायतका कुकाठहरू, काभ्रो लगायतका कुकाठहरूलाई फडानी गरेर हामीले बाँदर नियन्त्रणलाई थोरै चाहिँ राहत महसुस गरेको अवस्था छ र कतिपय ठाउँमा हामी पुग्न पनि बाँकी छ र नपुगेका ठाउँमा वार्डले निर्णय गर्यो भने पछि अवश्य आउँदा दिनहरूमा यसलाई चाहिँ निरन्तरता दिने अपेक्षा गरेको छु।
बाँदर नियन्त्रणको भित्र यो रुख कटानले के गरेको छ भने बाँदर रोकिँदैन, बाँदर आउँछ देखिए पनि चाहिँ हामीले भगाउने साथ लगभग चाहिँ कोसौँ टाढा गइसक्छ, किनकि रोकिने ठाउँ त छैन, उसलाई पनि डर भयो। यो चाहिँ एउटा राम्रो सपोर्टिङ पाटो देखियो है, किनकि बाँदर रोकिने रहन्छ, बासा बस्थ्यो यहाँ, अहिले बासा बस्दैन, यो चाहिँ एउटा विषय रह्यो।
बाँदरले हिउँदे बाली गहुँ, तोरी, जौ, आलु, फापर लगायत तरकारी खेतीमा धेरै क्षति पुर्याउने गरेकोमा झाडी फडानेपछि निकै घटेको जनप्रतिनिधिको पनि दावी छ।
अब हाम्रो अहिले यो बाँदर नियन्त्रणको लागि हामीले विविध विषयमा सबै आमा समूहहरू, क्लबहरू, यहाँका राजनीतिक दलका साथीहरू सबैलाई समेटेर एउटा बृहत् छलफलबाट अनि यो बुट्टा कुकाठहरू फडानी गरेको कार्यक्रम र बाँस फडानीको लागि हामी सबै कुरा सुसम्पन्न गरिसकेका छौँ। अब फेरि केही रहेको ठाउँमा अब यो अहिलेको फेरि बजेट विनियोजन गरेर ती अभिभावकहरू सबैले हामीलाई यो बुट्टाहरू काटिदिनु पऱ्यो, बाँसहरू फाँडिदिनु पऱ्यो, बाँदरले हैरान गराएको हाम्रो बाँकी रहेका बुट्टाहरू पनि काट्ने अभियान हाम्रो जारी छ। र।
बाँदरले दुःख दिन थालेपछि स्थानीयले आमा समूह, टोल सुधार समिति र युवा क्लब परिचालन गरेर झाडी फडानी गरेका हुन्। झाडी कम हुँदा दुम्सी, मृग र अन्य वन्यजन्तुले अन्नपात खाने समस्या पनि घटेको छ। बिहादीमा पहिलो चरणमा लामा खर्क, उपल्ला घर, बास्कोट, डाँडा घर, नयाँ घर, गहते, लामपाटा, गहते, भुसाल चोक र वनपालेमा झाडी फडानी गरिएको छ। लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा एक साता यता फैलिएको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। प्रदेश वन तथा वातावरण मन्त्रालयका अनुसार मंगलबार 9 जिल्लाका 235 स्थानमा डढेलो देखिएको छ। आइतबार प्रदेशका 12वटै जिल्लाका 300 बढी ठाउँमा डढेलो लागेकोमा रुकुम पूर्व, गुल्मी र रोल्पाको डढेलो नियन्त्रणमा आएको छ। डढेलोले गुल्मी र अर्घाखाँचीमा सबैभन्दा बढी क्षति पुर्याएको छ। सबैभन्दा बढी कपिलवस्तुका जंगलमा आगो लागेको छ। दोस्रोमा रुकुम पूर्व छ। पछिल्ला 4 दिनमा लुम्बिनीमा झण्डै 13,000 हेक्टर जंगल डढेलोले नष्ट भएको अनुमान छ। गुल्मी, पाल्पा र अर्घाखाँचीमा डढेलो नियन्त्रणकै क्रममा जलेर शनिबार 4 जना घाइते भएका थिए। गुल्मीमा 1 जनाको ज्यान गएको छ। आगलागीबाट विभिन्न जिल्लामा 181 बढी चौपाया मरेका छन् भने कम्तीमा 222 घरगोठ जलेका छन्। आगलागीबाट 12,619 हेक्टर क्षेत्रफलको जंगल नष्ट भएको छ। सबैभन्दा बढी कपिलवस्तुमा 2932 हेक्टर र रुकुम पूर्वमा 2389 हेक्टरमा डढेलो लागेको छ।
दाङमा 1813 हेक्टर, अर्घाखाँचीमा 1720 हेक्टर, गुल्मीमा 1051 हेक्टर, बर्दियामा 853, रूपन्देहीमा 230 र पाल्पामा झण्डै 500 हेक्टरमा आगलागी भएको छ। गर्मी बढेसँगै बाँकेका सामुदायिक वनहरूमा वन डढेलोका घटना बढेका छन्। वन डढेलोबाट वन्यजन्तु विस्थापित हुनुका साथै सयौं हेक्टरको जंगल समेत नष्ट भएको छ।
अहिले हामी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 मा छौँ।
बाँकेका 63वटा सामुदायिक वनको करिब 200 हेक्टर क्षेत्रफलमा वन डढेलो फैलिएको छ। चक्ला वनको 500 हेक्टर क्षेत्रफलमा पनि वन डढेलो लागेको छ। गत वर्ष भन्दा यस वर्ष सुक्खा मौसम भएको हुनाले वनमा डढेलो फैलिएको हो। सीमित साधन र स्रोतका बावजुद नियन्त्रणको प्रयास भएको भए पनि जनशक्ति र अग्नि नियन्त्रण उपकरणको अभाव भएको शमशेरगञ्ज सब डिभिजन वन कार्यालय बाँकेका वन अधिकृत सुशील सुवेदी बताउँछन्।
हामीसँग आगलागी नियन्त्रणको लागि यो जनशक्ति अनि त्यसपछि यो स्रोतको अलिकति अभावै छ। अब यत्रो ठुलो डढेलोको क्षति हुँदाखेरि अग्नि नियन्त्रणकै लागि नै स्पेसल डेडिकेटेड फोर्सहरूको एकदमै कमी छ। सो बाहेक अब दमकल लगायतका अन्य उपकरणहरू पनि एकदमै कम भएको हुनाले अग्नि नियन्त्रण कार्यमा चाहिँ हामीलाई कठिनाइ भइरहेको अवस्था छ।
बाँकेका सामुदायिक वनमा डढेलो फैलिँदै गएको छ। डढेलो नियन्त्रणका लागि सब डिभिजन वन कार्यालयका कर्मचारी, सामुदायिक वनका सदस्य, वन हेरालुले डढेलो नियन्त्रणका लागि प्रयास गरे पनि दिउँसो हावाहुरी लाग्ने भएको हुनाले वनमा लागेको आगो नियन्त्रणका लागि कठिनाई भएको सामुदायिक वनका उपभोक्ता बताउँछन्।
आगो निभाउन लागिरहेका छौँ, आगो निभाउनतिर हामी लागिरहेका छौँ। आगो धेरै लागेको हुनाले हामी त्यति सकेका छैनौँ।
शमशेरगञ्ज सब डिभिजन वन कार्यालय अन्तर्गत 19वटा सामुदायिक वनहरू रहेका छन्। अहिले 95% सामुदायिक वनमा डढेलो लागेको छ। सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणका लागि आआफ्नो सामुदायिक वनमा समूह बनाएर डढेलो नियन्त्रणका लागि काम गरिरहेको स्थानीय बताउँछन्।
एउटा चाहिँ खल्ला गाउँ विकास टोल पर्छ। तिनै टोलमा हामीले एक एक 10-10 जनाको एउटा ग्रुप बनाउन प्रयास गरिरहेका छौँ।
बाँके राष्ट्रिय निकुञ्जको 40% जङ्गल क्षेत्रमा डढेलो लागेको छ। वनमा लागेको डढेलोका कारण वन्यजन्तुहरू असुरक्षित भएका छन्। डढेलोका कारण वनमा रहेका हरिण, बाँदर, बँदेल लगायतका जनावरहरू विस्थापित भएका छन्। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा रहेका वन क्षेत्रहरूमा अहिले वन डढेलो लागेको छ। हरेक वर्ष सचेतनामूलक कार्यक्रम चलाए पनि वन डढेलो भने नियन्त्रणमा आउन सकेको छैन।
एबी न्युज खबरका लागि होमहरि भट्टराई, राप्ती सोनारी गाउँपालिका, घन्टेश्वरी सामुदायिक वन, बाँके।
बर्दिया अस्पतालबाट मृगौला रोगीहरूको डायलाइसिस उपचार सेवा सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन मगरले बर्दिया अस्पतालमा आज दुईजना मृगौला पीडितलाई बिरामी पर्चा दिई सेवाको शुभारम्भ गरेका हुन्। सो क्रममा मन्त्री पुनले बर्दिया अस्पतालमा अन्य थप सेवाहरू सुचारू गर्न सहयोग गर्ने प्रतिबद्धता जनाए।
आकस्मिक सेवा र आधारभूत स्वास्थ्य सेवा नेपाली जनताले पाउनुपर्छ भन्ने कुरा उल्लेख गरिसकेपछि त्यसलाई कार्यरूप दिनको निम्ति हामी चाहिँ जुट्नै पर्दछ, चाहे राजनीतिक क्षेत्रबाट होस्, चाहे सांस्कृतिक क्षेत्रबाट होस्, तमाम क्षेत्रमा हामीले यसलाई कार्यरूप दिन पुरा गर्नै पर्दछ।
अस्पतालले विशेषज्ञ चिकित्सक र चिकित्सकहरूलाई दिने सेवा सुविधाहरू अन्य जिल्लाको तुलनामा दिन नसकेको जनाएको छ। स्थानीय तहले सहयोग गर्ने सेवा दीर्घकालीन गर्न सकिने अस्पतालको भनाइ छ।
विशेषज्ञ चिकित्सकहरूलाई र चिकित्सकहरूलाई, मेडिकल अधिकृत चिकित्सकहरूलाई चाहिँ दिनुपर्ने जुन सेवा सुविधाहरू छ, मेनली स्यालेरी लगायतका इन्सेन्टिभहरू, त्यो चाहिँ हामीले बर्दिया अस्पतालमा चाहिँ सफिसियन्ट अमाउन्टमा अथवा बाँकेको अन्य ठाउँको दर्जामा चाहिँ हामी दिन सकिरहेका छैनौँ। त्यसले गर्दा उहाँहरूलाई पनि यहाँ टिकाइराख्नुपर्ने, यहाँबाट चाहिँ सेवा प्रदान गरिराख्नुपर्ने अझै जटिल समस्या छ।
जिल्ला बाहिर गएर सेवा लिन कठिनाई भोगिरहेका बिरामीले भने घर नजिकै उपचार सेवा पाउन थालेपछि बिरामी तथा उनका आफन्तले भने खुसी प्रकट गरेका छन्।
नेपालगञ्ज जाँदाखेरि पैसा किराया लाग्थ्यो, अनि अब आफ्नै ठाउँमा भएपछि अब श्रीमानले एक्लै आउन सक्नुहुन्छ, दोकान छ हेर्नु, समय बच्छ, पैसा पनि बच्छ, धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
योभन्दा अगाडि चाहिँ म नेपालगञ्जमा गराउँथेँ डायलिसिस। अहिले चाहिँ एक वर्ष भइहाल्यो है, वैशाखको लास्ट अन्तिममा एक वर्ष हुन्छ। अनि मैले नेपालगञ्जमा गराउँथेँ डायलिसिस। अहिले चाहिँ मेरो श्रीमानलाई चाहिँ अहिले नजिकै आफ्नो घर नजिकै डायलिसिस गराउँदा मलाई धेरै खुसी लागेको छ।
लामो समयको गृह कार्यपछि बर्दिया अस्पतालमा डायलाइसिस सेवा सुरु भएको हो। यसअघि उपकरण भए पनि जनशक्ति नहुँदा सेवा सुरु हुन सकेको थिएन। अबको पालो एभिन्युज एट बिजनेस। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको आयोजनामा आजदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा 3 दिने हिमालयन हाइड्रो एक्सपो सुरु भएको छ। एक्सपोको आज एक कार्यक्रमबीच शुभारम्भ गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले नेपालको जलस्रोतको महत्त्वलाई बुझेर सही सदुपयोग गर्न आवश्यक रहेको बताए। मन्त्री बस्नेतले आगामी दिनमा सरकार निजी क्षेत्रको हातेमालोबाट विद्युत उत्पादनको क्षेत्रमा विकास र विस्तारका लागि काम गर्ने प्रतिबद्धता जनाए।
नेपालको जलस्रोतको उपलब्धता जुन प्रकृतिको छ, यसको महत्त्व जुन प्रकारको छ, त्यही रूपमा सदुपयोग अझ गर्नको लागि थप मेहनत गर्नुपर्ने आवश्यकता हामी सबै महसुस हुँदै आएको छ। आगामी दिनमा सरकार, निजी क्षेत्र, तपाईँ इपानका साथीहरू सबै हातीमालो गर्दै यस क्षेत्रको विकास अझ विस्तारको लागि, प्रगतिको र समुन्नतिको लागि हामी हातीमालो गर्दै अगाडि बढ्नेछौँ।
कार्यक्रममा इपानका अध्यक्ष गणेश कार्कीले सरकारको सन् 2035 सम्म 13,000 मेगावाट बिजुली नेपालमा खपत गर्ने लक्ष्यमा आफूहरू सहयोग गर्न तयार रहेको बताए।
हाम्रा बिजुली हामीले नै खपत गरौँ भन्ने उद्देश्यका साथ हामीले यो गरेका छौँ। नेपाल सरकारले त 2035 सालभित्रमा 13,000 मेगावाट खपत गर्ने भन्ने प्लान लिएर अगाडि बढिरहेको छ। त्यसैले गर्दा त्यही उद्देश्यलाई पुरा गर्नको लागि हामीले यो इभीलाई पनि प्रोत्साहन गरौँ। भोलि अन्य इलेक्ट्रिसिटी अब खपत हुने अन्य उद्योग धन्दाहरूलाई पनि हामीले प्रोत्साहन गरौँ भन्ने उद्देश्यका साथ हामीले यो सुरु गर्न लागेको हो।
अध्यक्ष कार्कीले लगानी सम्मेलनलाई सफल बनाउने उद्देश्यले हिमालयन हाइड्रो एक्सपो आयोजना गरिएको पनि जानकारी दिए। जलविद्युत र ऊर्जासँग सम्बन्धित सामानहरू प्रदर्शनी गर्ने र बेच्ने भन्दा बाहेकका कुराहरू विगतमा नहुने गरेको भए पनि यसपटकको मेलामा भने विभिन्न चरणमा ऊर्जा क्षेत्रका समस्या समाधान लगानीका बारेमा विस्तृत रूपमा छलफल हुने बताइएको छ। एक्सपोको उद्घाटनको अवसरमा स्काई टावरदेखि विद्युतीय सवारी साधनहरूको र्याली भएको छ। र्यालीमा 300 भन्दा बढी विद्युतीय सवारी साधनहरू सहभागी थिए। पाल्पामा रहेको एक कम्पनीबाट उत्पादन भएको पानीको बोतलमा अखाद्य वस्तु भेटिएको छ। हिमजल नेचुरल स्प्रिङ वाटरले उत्पादन गरेको पानीमा फोहोर भेटिएको हो। भैरवाको एक पेय पदार्थको पसलमा ग्राहकले खरिद गरेको पानीमा लेदो पदार्थ भेटिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाका प्रमुख अनुप हलवाईले अखाद्य वस्तु बेच्नेलाई कानुनी दायरामा ल्याउने बताए।
पाल्पामा हाम्रो एउटा डिभिजन कार्यालय छ, खाद्य प्रविधि गुण नियन्त्रण डिभिजन कार्यालय। त्यो कार्यालयलाई चाहिँ चिठी लेखेर कानुनी प्रक्रिया अगाडि बढाउनु होला भनेर चाहिँ लेखिदिन्छौँ। अनि त्यो हाम्रो डिभिजन कार्यालयको कर्मचारीहरूबाट चाहिँ नमुनाहरू सङ्कलन गरेर ल्याबमा पठाउनुहुन्छ। अनि ल्याबको रिपोर्टको आधारमा चाहिँ खाद्य ऐन नियम अनुसार उहाँहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढ्न सक्छ।
पाल्पाको रिब्दीकोट 6 मा रहेको उद्योगले उत्पादन गरेको पानीमा सेतो छोक्रा जस्तो देखिने लेदो पदार्थ भेटिएको हो। उद्योगले 2024 जनवरी 26मा उत्पादन गरेको मिति उल्लेख भएको बोतलमा सो अखाद्य वस्तु भेटिएको हो। उद्योगले पहाडको माथिबाट पाइपमा पानी ल्याएर लापरवाही तरिकाले सिधै बोतलमा भरेको अनुगमनमा समेत देखिएको छ। लेदो भेटिएको विषयमा कम्पनीका सञ्चालक भक्त बुचा मगरलाई सम्पर्क गर्दा उनी सम्पर्कमा आउन चाहेनन्। वैशाख 16 र 17 गते हुने तय भएको लगानी सम्मेलनका लागि 52 विदेशी मुलुकका 634 लगानीकर्ता, व्यावसायिक व्यक्ति, विज्ञ तथा सरकारवाला सहभागी हुने निश्चित भएको छ। सरकारले सम्मेलनमा सहभागिताका लागि 1900 भन्दा बढी विदेशी सम्बन्धित व्यक्तित्वहरूलाई निम्तो पठाएकोमा 634 जनाले सहभागी हुने जानकारी पठाएका हुन्। निम्तो स्वीकार गर्ने क्रम बाँकी रहेकाले यो संख्या अझै बढ्न सक्ने लगानी बोर्डले जनाएको छ। सहभागिताका लागि जवाफ पठाउने मध्ये अधिकांश लगानीकर्ता र व्यावसायिक व्यक्ति छन्।
सम्मेलनमा न्यूनतम 1000 लगानीकर्ता, व्यावसायिक व्यक्ति, विज्ञ तथा सरकारवाला उपस्थित गराउने सरकारको लक्ष्य राखेको थियो। नेपालबाट सहभागी हुने 385 समेत जोड्दा 1019 व्यक्ति सम्मेलनमा उपस्थित हुने निश्चित भइसकेको छ। नेपाल बाहेक चीनबाट सबैभन्दा धेरै लगानीकर्ता आउँदैछन्। चीन, भारत, अमेरिका, जापान, बेलायत, बङ्गलादेश र युएई लगायतका देशका लगानीकर्ता सम्मेलनमा सहभागी हुँदैछन्। अबको पालो कृषि खबर। 6 दिनपछि मेचीपारी भारतीय नाका पानी टंकीमा रोकिएका नेपाली चिया बोकेका 22वटा ट्रकलाई मंगलबार राति भारतीय भन्सार कार्यालयले पश्चिम बंगाल प्रवेश दिएको छ। यी ट्रकले 2200 टन नेपाली तयारी चिया बोकेका थिए। भारतीय भन्सार कार्यालय पानी टंकीले बिहिबार नेपाली ट्रकहरूलाई नाकामा रोकी 100% ल्याब परीक्षण गरी गुणस्तरयुक्त भएको सर्टिफिकेट ल्याउन भनेपछि झण्डै एक साता ट्रक पानी टंकीमा रोकिएका थिए। मंगलबार राति भन्सार एजेन्टलाई बोलाएर भारतीय भन्सार कार्यालय पानी टंकीले चिया बोकेका ट्रक छाडिदिएको छ। पानी टंकी भन्सारबाट चिया बोकेका 22 गाडी माल छुटेको पुष्टि मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले समेत गरे। यसअघि 3-3 महिनामा 5 देखि 25% मात्र चियाको नमुना परीक्षण गरी छाड्ने गरेकोमा अग्रिम जानकारी बिना नै पानी टंकी भन्सारले नयाँ प्रावधान लागू भएको भन्दै चियाको जाँच पास गर्न मानेका थिएनन्। नेपालबाट निकासी हुने वस्तुहरूमा दोस्रो नम्बर चिया पर्छ। वार्षिक 3 अर्बको तयारी चिया निर्यात हुँदै आएकोमा चालु आर्थिक वर्षको 9 महिनामा भने चियाको निकासी घटेको छ। भारतीय अवरोध, बजारमा चियाको मूल्य घट्नु र नेपाली चियाको अक्सन नहुनुले पनि नेपाली चियाको बजार घट्दै गएको व्यवसायीहरू बताउँछन्। चालु आर्थिक वर्षको 9 महिनामा रु 2 अर्ब 18 करोड 89 लाख 22 हजार बराबरको 98,03,011 किलो चिया निकासी भएकोमा गत आर्थिक वर्ष 2079-80 को 9 महिनामा 2 अर्ब 66 करोड 54 लाख 18 हजार मूल्य बराबरको 1 करोड 33 लाख 11 हजार 348 किलोग्राम चिया निकासी भएको तथ्याङ्क छ। तथ्याङ्क हेर्दा चियाको निकासी गत वर्षको तुलनामा यो वर्ष 47 करोड 67 लाख 96 हजार मूल्य बराबरको 35,08,337 किलोग्राम चियाको निकासी घटेको हो। बढ्दो सहरीकरण, न्यून ज्याला, कडा परिश्रम, वैदेशिक रोजगारीको आकर्षण जस्ता विभिन्न कारणले कृषिमा कामदारको अभाव देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको अध्ययनमा 7वटै वडा प्रदेशको वडामध्ये 2417 अर्थात् 40% वडामा कामदारको अभाव देखिएको हो। सबैभन्दा कामदारको अभाव मध्य प्रदेशमा देखिएका छन् भने सबैभन्दा कम कामदारको अभाव कर्णाली प्रदेशमा देखिएको छ। मध्य प्रदेशमा गणना गरिएका वडामध्ये 713 अर्थात् 62% वडामा कामदारको अभाव देखिएको कार्यालयले जनाएको छ। कृषि कामदारको सबैभन्दा कम अभाव हुने गरेका वडा रहेको प्रदेशमा कर्णाली प्रदेश रहेको छ। त्यहाँ 13% अर्थात् 83 वटा वडामा मात्र कामदारको अभाव देखिएको बताइएको छ। कोशी प्रदेशका 485, बागमती प्रदेशका 397, गण्डकी प्रदेशका 305, लुम्बिनी प्रदेशका 337 र सुदूरपश्चिम प्रदेशका 97 वटा वडामा कृषि कामदारको अभाव देखिएको छ। तथ्याङ्क अनुसार कृषि कामदारको औसत ज्यालादारी महिला कामदारको 531 रुपैयाँ र पुरुष कामदारको 665 रुपैयाँ रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालसँग 5 टी20 श्रृङ्खला खेल्न वेस्ट इन्डिज ए टोली काठमाडौँ आइपुगेको छ। रोस्टन चेजको कप्तानीमा सिनियर टोलीबाट खेलेका 12 खेलाडीसहित वेस्ट इन्डिज ए टोली आज काठमाडौँ आइपुगेको हो। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने 5 टी20 श्रृङ्खलाको पहिलो खेल शनिबार हुनेछ। दोस्रो खेल आइतबार हुनेछ। यस्तै तेस्रो खेल वैशाख 16 गते हुनेछ। चौथो 20 र अन्तिम खेल 22 गते हुनेछ।
नेपालले आईसीसी T20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिजसँग श्रृङ्खला खेल्न लागेको हो। वेस्ट इन्डिज ए अन्तर्राष्ट्रिय स्तर अनुसार नेपाल आउने सबैभन्दा उच्च स्तरको टोली हो। यसअघि एसोसिएट राष्ट्रका प्रमुख दुई टोली नेदरल्यान्ड्स र स्कटल्यान्ड नेपाल आइसकेका छन्। श्रृङ्खला पश्चात नेपाली टोली आईसीसी विश्वकपका लागि अमेरिका प्रस्थान गर्नेछ। अबको पालो खास खास खबर।
खास खास
दुई दिने नेपाल भ्रमण सकेर कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी स्वदेश फिर्ता भएका छन्। उनी करिब 22 घण्टा नेपाल बसेर स्वदेश फर्किएका हुन्। मंगलबार नेपाल भ्रमणमा आएका थानीलाई आज राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन विमानस्थल पुगेर विदाई गरेका छन्। पाटन उच्च अदालतले पर्यटन बोर्डको कार्यकारी प्रमुख छनौट प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। अधिवक्ता रमेश बडाल, रमेश प्रसाद धिताल र हरिप्रसाद मैनालीले गरेको रिटमाथि सुनवाई गर्दै अन्तरिम आदेश नआउन्जेलका लागि कार्यकारी छनौट प्रक्रिया रोक्न अल्पकालीन आदेश आएको हो। कार्यकारी प्रमुख छनौट समिति र प्रक्रिया नमिलेको भन्दै उच्च अदालतमा रिट परेको थियो। लगानी सम्मेलनको सम्मुखमा सरकारले लगानी प्रवर्धनका लागि अध्यादेश मार्फत गरेको संशोधनको नेपाल उद्योग वाणिज्य महासंघले स्वागत गरेको छ। कुल गृहस्थ उत्पादनको 0.2% मात्रै विदेशी लगानी आइरहेको सन्दर्भमा महासंघको आग्रहमा गरिएको सुधारले लगानीको वातावरण बन्ने विश्वास गर्न सकिने महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्रालय र अन्तर्गतका निकायमा कार्यरत डाक्टर, स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कार्यालय समयमा निजीमा काम गरेको भन्ने कारवाही प्रक्रिया अघि बढाएको छ। मन्त्रालयले निगरानीका क्रममा कार्यालय समयमा निजी क्षेत्रमा काम गरेको फेला परेमा कानून अनुसार कारवाही गर्ने जनाएको हो। नेपाली बजारमा आज छापावाल सुन तोलामा 500 रुपियाँले बढेर प्रति तोला 1,36,000 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य प्रति तोला 1,35,350 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,670 रुपियाँ पुगेको छ। काभ्रेको भुम्लुमा आज बिहान सुमो दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। कार्तिक देउरालीबाट दोलालघाटतर्फ आउँदै गरेको ना 1 ज 6291 नम्बरको सुमो बिहान भुम्लु गाउँपालिका 5 मुलाबारीमा दुर्घटना भएको हो। घाइते मध्ये 3 महिलाको अवस्था गम्भीर रहेको छ। साँखुको प्रसिद्ध वज्रयोगिनी जात्रा मंगलबारदेखि सुरु भएको छ। प्रत्येक वर्ष चैत शुक्ल पूर्णिमाका दिन सुरु भएर वैशाख कृष्ण अष्टमीसम्म 8 दिन चल्ने जात्रा 4 दिनपछि शुक्रबार मूल जात्राका रूपमा साँखुवासीले मनाउने गर्दछन्। वज्रयोगिनी देवीलाई 8 दिनसम्म साँखु बजार घुमाई पूजा अर्चना गरिन्छ।
खास खास खबरको साथमा।
अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहेको छ। आज दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश लगायत देशको तराईका केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:31 भयो भने सूर्यास्त 6:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।